Welcome back to my channel. के चाल खबर? आज हामी फेरि निस्किरहेछौँ बाहिर मार्केटतिर, यहाँ साथीहरूसँग मार्केट घुमघाम गर्न जान लागेको ड्युटी सकेर। रातिको ठ्याक्कै 12 बजेको छ, 12 बजेको भ्यू बाहिर। आज मौसम चिसो चिसो छ। यहाँ अर्को शर्मा हाउस टाइपको हो, तर हाम्रोभन्दा सानो सानो सोनो बनाउँछ यिनीहरूले। बाहिरको मौसम एकदमै राम्रो, राति चाहिँ हिँड्नलाई घुम्नलाई शीतल। अझै त्यति जाडो भइसकेको छैन, अझै एक महिना अझै त्यसपछि अलि चिसो हुन्छ, बाहिर हिँड्न गाह्रो हुने जस्तो। तर साउदी यार खाडी, नामै खाडी, यहाँ जाडो कम गर्मी धेरै हुन्छ नि त। मार्केट आएपछि त गाडी नलिई मजा आउँदैन, बसाइदेऊ, उहाँ बस्दै घुमाउँदै गर्नु
बस्छौ नि यहाँ? छोरी भए त म यहाँ बसालेर नै हिँड्थेँ होला हौ।
हो।
छोरीलाई यहाँ बसाल्यो, चट्ट ल छोरी भएका भन्थ्यो, खुसी हुन्थ्यो।
हो हो,
मोबाइल हेर्ने
मेरो चाहिँ मार्केट छिरेपछि के के हो के के हो। यो यहाँको नेपालको जस्तो होइन
हुन्छ, मरिसै हुन्छ त्यस्तै छ नि। यहाँ 10 रुपियाँ 11 रुपियाँ छ।
खाने। मलाई
रातो मैले हालेको हुन्छ त यसो हेर्नु
त पटक्कै मन पर्दैन हो रेड बुल त। बास 5 रियालको सेवा छ,
फ्लेभरहरू छरिहाल भयो,
6 रियालको यस्तो टाइपको हुन्छ।
सकिसक्यो त। यो
ल्याएको अङ्गुर हेर्नु न, ग्राप्स यत्रो ठुल्ठुलो हड्डी हड्डी। मुन्टला त हाम्रो यहाँ पनि पाउँछ 7 रियालको। एउटा खानुमा त अङ्गुर बिउ रहेछ अङ्गुरमा।
थोरै खाने, यो मिठो छ कि अस्ति लगेको दामी लाग्यो मलाई।
यो यो ल
यही हो लगेको लगिदिएँ मैले यही त हो खानाको टेस्ट छ कि अरू
ए ऊ धनियाँ भएर 75 पैसा रहेछ।
धनियाँ ल्याऊ
त्यही हो, आजकल त मस्तै भइसक्यो।
धनियाँ भएर साग भएर
यो ठिक छ कि रसिलो
हो क्या।
म सानोमा हाल्छु, तिमी ठुलोमा हाल,
म चाहिँ मकै मकै मकै
तिमीहरूको धेरै हुन्छ। मकै हेर न,
कसले खाने मकै मकै। हेर, जहाँ पानीको पा नदीको ना छैन वहाँ हरियो मकै बिक्छ। नेपालमा अझै भइसकेको छैन यहाँ। के लियो त?
मैले पनि स्याउ निकालेँ।
मासु हेर्ने भन्थ्यो त, हेर नि त उता
उता जाने अब मासु हेर्ने, मासु हेरेर यहाँ धनियाँ हेर्नुपर्छ, नत्र के काम।
धनियाँ हेर।
मासुको औचित्य छैन र धनियाँ बिना।
किन
बुढीले किन सारा पाइन्छ
धनियाँ 75 रहेछ। एउटा ल्याउन धनियाँ अनि पुगिहाल्छ नि दुइटैलाई। एउटा धनियाँ ल्याउन अनि पुगिहाल्छ नि दुइटैलाई।
मासु हेर्नु पर्न पहिला, मासु कम कम भयो हेर्नु धुले।
हेर हेर यस्तो यस्तो पाउँछ यहाँ।
ललेको
के के
के हो धनियाँ भएर
धनियाँ? उसले पहिला मासु हेर्छ अरे, अनि मासु हेर्छ न।
दिन नलिने
हेर न उता मासुतिर प्याजहरू छ नि जस्तो लाग्छ।
प्याज भएर 2 रुपियाँ।
मैले लगिसकेँ अस्ति प्याज। 1 रियाल म पनि लगेको अस्ति। कस्तो क्युट बेबी। माछा यस्तो राखेको हुन्छ। बेबी एमसेक एमसेक।
सुप सुप बिना।
8 रुपियाँ नि
ए आज छैन, घटेको छ।
महँगो के गर्ने?
के एउटा लिने भए ल्याऊ। 8 रियाल, 8 रियाल छ आज खुट्टा। चिकन फिट
8 रुपियाँ खाना खानु
के
के लाने भन?
सब मासु मासु छ। ल्याउन त अब लिने भने 8।
के छ 4 रुपियाँ पखेटा
यो 5 रियालको के हो?
यो
चिकन फिट 5मा छ।
त्यही उठाउनु हो।
टायाब चिकन फिट टायाब भयो हो, एउटा ल्याऊ।
पुग्छ एउटा है,
अँ पुगिहाल्छ नि। यो ठुलो ठुलो छ क्या यो होला,
एउटै हो 50 50।
अलिक ठुलो छ।
यहाँ एउटै
नै नै ठुलो साइज के।
ए
हाम्रो आजको सपिङ। भीमले के लिने त? चिकन लिन्छौ कि मटन लिन्छौ कि क्यामल ऊँट लिन्छौ कि ऊँट लिन्छौ कि?
उठ छैन।
अँ किन छैन? त्यहाँ छ नि हाँसी।
यो लैजाऊ कि दिल राम्रो नै हुन्छ। दुईवटा दुईजना दुईवटा भयो तिनजनालाई मजाले पुग्छ।
कति रुपियाँ हालेर
फेरि उनीहरू खान्छन् खान्नन्,
किन नखाने हो, मजाले मिठो पनि।
राम्रो पकाउन जान्दैन यिनीहरूले।
4 रुपियाँ 25
यो के
बाङ्ग्रा हो त्यो, 4 रियालमा छ। यसरी प्याकिङमा राखेको हुन्छ मासु।
यिनीहरू त खाना खाएको भनेको
भरे त खाइहाल्छ नि यार, होइन पो खाना यहाँ ल ल दिल दुखेको मान्छे। अरू त चिकन खासै छैन त, 9-10 रुपियाँ 12 रुपियाँ हुन्छ
के
चिकनहरू।
13 रियाल यहाँ छ, 13 रियालमा 13.50 हो।
900 गरेर होइन?
अनि अर्को पनि मिक्स होला कता 15 रियालको छ।
हजुर
ऊ त्यो ओ लेग लेग।
भन्छ र
अनि यो 11 रियालको छ। यो मिक्स पार्ट्स,
ए लेग पिस पनि छ यसमा।
हो। ओहो
मिक्स पार्ट्सहरू छ न।
त्यस्तो छ नि,
तर कुन कम्पनी हो?
माल त धेरै छ त यार।
सिँगै छ
इन्टाको, इन्टाको यही हो, इन्टा। त्यही कम्पनी हो।
यसमा, लेग पिस सबै छ।
1 बजे, 2 बजे,
2 बजे हुन्छ भन्दा 1 बजेबाट अलिअलि बन्द गर्नु।
2 बजे, 2 बजेतिर।
9 रुपियाँमा आयो त्यो त
अँ त्यो चाहिँ माथिको नहो क्या हो।
यो भन्दा ठिक हो। यो लेग पिस हो कि हो नि
होइन, मिक्स पार्ट हो क्या, मिक्स सबै कुरा मिक्स छ।
हुन्छ यो
खै अब तिम्रो मन लिने भए ल्याऊ, नलिने भए अब म के भन्ने हो र। मासु तिमी लिन आएछौ, हामीलाई सोध्छु भने हामीहरू त के यो के यो अलिक पाउडर रहेछ तिम्रो लागि। एउटा ल्याऊ, एउटा भइहाल्छ, दुइटा मलाई थोरै चाहिन्छ, धेरै चाहिँदैन, ल्याइहाल।
यो लैजाऊ।
यस्तो हुन्छ यहाँ। यो एउटा दुईटा गाना पालकलाई नेपालको 60 रियाल हो, 60 रुपियाँ। यो के हो? चेरी समथिङ के रेडिस लेखेर छ। यो पनि स्प्रिङ अनियन, सुपको साग पाउन त पाउँछ हरेक कुरा। हेर्नु के यो चाहिँ कुल्फाको साग हो, यो कुल्फा मिठो हुन्छ।
आज धनियाँ चाहिँ आएको छ कति 75 पैसामा। 75 पैसा भनेको नेपालको समथिङ कति गयो, 15 रुपियाँको यति, 15 होइन 12 रियालसम्म, 12 रुपियाँ समथिङ। नेपालमा फ्रीमा आजभोलि धनियाँ पाउँछ, यहाँ चाहिँ के गर्नु बारीलाई टमाटर समाटर। अनि साथीहरू, साउदीबाट फेमस भएको ब्लगर, इन्डियन ब्लगर, नाम चाहिँ मैले बिर्सेँ, अहिले त पुरै पक्राउ भएछ नि। त्यही भएर भिडियो बनाउँदाखेरि सामाजिकलाई समाजलाई पच्ने भिडियो चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझियो। उहाँको पुलिसले केस भएपछि अहिले त छ्यापछ्याप न्युजहरूमा भइरहेको छ। सादाब के समथिङ यस्तै नाम छ, साउदीबाटै फेमस भएको थियो। इन्डियामा चाहिँ एउटा मार्केटमा सानो बच्चालाई सामान बेच्दाखेरि सामानको पैसा मम्मीसँग लिनु भन्दाखेरि उहाँको मनमा चाहिँ नराम्रो ख्याल आयो। त मैले पनि हेरेँ भिडियो होइन, भिडियो हेर्दाखेरि अलिकति नेगेटिभ थिङ चाहिँ जाँदो रहेछ कि त्यो भिडियोमा, त्यसले गर्दाखेरि पुलिस केस भएको रहेछ। त्यही भएर साथीहरू भिडियो बनाउँदाखेरि एकदमै केयरफुल, कुन शब्द कस्तो बोल्ने के बोल्ने भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर भिडियो ब्लगहरू बनाउनु पर्छ है। मेरो चाहिँ एभ्रिडे घुम्ने भिडियो मात्रै हुन्छ, त्यस्तो केही पनि फरक पर्दैन होइन। म चाहिँ मार्केट मार्केट चार्ने घुम्ने, ड्युटी सकेर टाइम पास, मेरो पार्ट टाइम जब। मेरो चाहिँ यसरी मार्केट मार्केट अब ड्युटी सकेपछि रुममा कति बस्नु, अनि मार्केट घुम्दा घुम्दा कता कता अफर छ, कता कता के छ भन्दै हेर्दै जान्छौँ। युजली म त्यस्तो सोसियल मिडियामा चाहिँ समाजलाई ठेस पहुँच्ने जस्तो भिडियोहरू चाहिँ म गराउँदैन, कमेडीदेखि लिएर मेरो डेली ब्लग चाहिँ चलिरहेको हुन्छ। यहाँ साथीहरूले चाहिँ तेल सेल के के लिइराख्नु भएको छ, अरू हाम्रो केही छैन। राइस यो के भात पाकेको कि काँचो हो? यिनीहरू पाकेको रहेछ, क्याप्चर रहेछ,
हिलो छ त है,
11 रियाल।
यतिकै खाने।
ओभनमा तताउनुपर्छ कि के गर्नुपर्छ? सपिङ भयो तिम्रो?
मासु पनि भएको छ, धनियाँ पनि
जाऊँ त्यसो भए।
अरू
हाम्रो मार्केट घुमाइ चाहिँ सक्यो, के के साथीहरूले लिनुभयो त्यो उसमा लगाउ न, सेन्सरमा लानु पर्यो। How much?
अफरमा लाख रुपियाँ पनि अफर। ल
भयो चेक चाक
बहुत डेन्जर रहेछ नि अफर।
हो,
त्यो बेला बेला खाँदा
डेन्जर रहेछ।
बेला बेलामा मेरो गाडी।
र चाहिँ आज म केही पनि लिँदैन, किनभने आज म हेर्न मात्रै आएको थिएँ। साथीहरूलाई चाहिँ के के लिनुभयो। चिकनको म दिन्छु न, हिसाबमा लेख्न सजिलो हुन्छ। ल मेरो त मार्केटबाट निस्किसक्यौँ, रुम ढ्याङ्गै जान लागेको। आजको ब्लग यति नै राखौँ, भोलि फेरि नयाँ ब्लगमा आउनेछु। होप हजुरहरूलाई इन्जोय गर्नुहोला, हजुरहरूको भिडियो हेरेर रमाइलो गर्नुहुन्छ भन्ने आशा छ। आजको लागि बाई बाई एन्ड टाटा।